फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
गराउँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हङकङ तामाङ घेदुङद्वारा प्रदान गरिएको हङकङको तामाङको टोपी अर्पण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। फेरि पनि यहाँहरू सम्पूर्णलाई सोनाम ल्होछारको हार्दिक मङ्गलमय शुभकामना।
तामाङ घेदुङ 14औं कार्य समिति घ्याम्से फ्याफुल्ला अनि जोनखासी पिनवाला लागिरी लानान लानान थुजुचे अनि लोछारला याङजुगु जम्मन्दा ज्याबडाम्बा। हङकङ तामाङ घेदुङ 14औं कार्य समितिद्वारा आयोजित आजको यस 2862 घोडा वर्ग तालो सोनाम ल्होछार उत्सव कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, मिडियाकर्मीज्यूहरू, साथै उपस्थित सम्पूर्णमा धेरै धेरै आभार अनि धन्यवाद दिन गर्न चाहन्छौँ। र यस नयाँ लोले यहाँहरू सबैमा सकारात्मक सोच, जीवनमा खुसी, मनमा शान्ति अनि समृद्धि ल्याओस् भन्ने कामना गर्दछौँ। आजको यस 2862 सोनाम ल्होछार उत्सव यहाँहरूको उपस्थितिले उमङ्गमय भएको अनुभूति भइरहेको छ। हङकङमा रहनुहुने सम्पूर्ण तामाङ जातिलाई रिप्रेजेन्ट गरेर हामी 14औं कार्य समिति यो दोस्रो सोनाम ल्होछार कार्यक्रम आयोजना गर्दै गर्दा यहाँहरूले देखाउनु भएको साथ र सहयोगप्रति कृतज्ञ छौँ। आजको यस 2862 सोनाम ल्होछार कार्यक्रम पक्कै पनि यहाँहरूलाई भव्य लाग्नेछ भन्ने आशा गर्दै हङकङ तामाङ घेदुङ 14औं कार्य समिति फेरि पनि हाम्रो संस्कृति हाम्रो शान, बचाउँ आफ्नो पहिचान भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। थुजुसे।
अहिले हामी दीप प्रज्वलनको मन्त्र पाठ गर्दैछौँ। राम याङ घम ओम आहुँ ओम आहुँ ओम आहुँ मर्मे नुने दो संगे दो छेम्बो जिदे घमगे खोयो दान्यम पर गुरु जे धुम्बोनि रिये ग्याल्बो रे राम दो गुरु जे मर्खोने धाये ग्याजो जमदो गुरु जे ढाने संगे रे रे दोन्दो दोजो रे रे जुम्बर गुरु जे लगे जेमे जेमो मेमसेने नरा मे बे न्यावा यिनसेगी मरे बे मोबा धमजे सलने छोजे संगे दा छाजो सेम्बे सिंहम धमजे ओसोन्दो तोसे सलबर गुरु जे ओम वज्र लोगे आहो।
फुलको गुच्छा स्वीकार गरिराख्नु भएको छ। र साथै आदरणीय गुरु खेनपो कर्म ग्याल्पोज्यूबाट आशीर्वाद स्वरूप खदा पनि प्रदान भइरहेको यहाँहरू सम्पूर्णमा जानकारी गर्दछु। र साथै डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यूबाट, एनआरएनएका अध्यक्ष श्री अनु तामाङज्यूबाट र साथै हङकङ तामाङ घेदुङकी अध्यक्ष अनिता पाखरिनज्यूबाट फुलको गुच्छा सहित आदरणीय महावाणिज्य।
राङला जम्मन तामाङ ज्यूज्यू आले यहाँहरू जम्मन्दा सोनाम ल्होछारला शुभकामना, सोनाम ल्होछारला ज्याबडम्बा यहाँहरू सबैजना। र यो वास्तवमा म एउटा हङकङ तामाङ घेदुङको भूतपूर्व अध्यक्ष भएको नाताले र केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्य पनि भएको नाताले इन्डोर कार्यक्रममा यति धेरै यहाँहरूको उपस्थिति होला भन्ने लागेको थिएन। वास्तवमा हामी सबैले सोचेको थिएन, तर तपाईँहरूको यो अभूतपूर्व, यो उत्साहजनक यो सहभागिताले साँच्चै नै यो अलिकति बताउनै नसकिने क्षण जस्तो भइरहेछ। यहाँहरूले साथ दिनुभयो, यहाँहरूको यो साथ, यहाँहरूको यो उत्साह, तामाङ घेदुङप्रतिको यो माया सदैव रहिरहनेछ भन्ने हामीले आशा गरेका छौँ। मेरो आदरणीय मित्रहरू एनआरएनका तर्फबाट आउनु भएको छ, चेम्बर अफ कमर्सको तर्फबाट आउनु भएको छ, लगायत सम्पूर्ण अतिथिहरूलाई एकदमै धन्यवाद सहित सोनाम ल्होछारको शुभकामना, शुभकामना, शुभकामना। र आज यहाँ उपस्थित हुनुभएका हाम्रा सोनाम ल्होछारको उपलक्ष्यमा यहाँहरू तमाम विशेष गरिकन कार्य समितिका पदाधिकारीहरू, विशेष गरेर अध्यक्षज्यू र कार्य समितिका सम्पूर्ण भाइ बहिनीहरू यति धेरै खट्नु भएको थियो। आजको दिनको यो कार्यक्रमलाई यसरी सफल पार्नको लागि यहाँहरू सबैलाई म भूतपूर्व अध्यक्ष भएको कारण भूतपूर्व अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना। कार्यक्रम लगभग लगभग सफल भइसकेको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै आजको रात सोनाम ल्होछारको नाममा यहाँहरूले बिताउनु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना, हार्दिक हार्दिक धन्यवाद भन्दै म धेरै बोल्न चाहिनँ। मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक सोनाम ल्होछारको शुभकामना, हार्दिक शुभकामना, धन्यवाद।
बहिनीहरू, गैर तामाङज्यूहरू सबैलाई च्याम्बर अफ कमर्सको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म शुभकामना दिनुभन्दा अगाडि च्याम्बर अफ कमर्स भनेको यहाँहरू धेरैलाई थाहा छ, तर पनि कतिजनालाई थाहा नहुन सक्छ। त्यसको लागि म च्याम्बर अफ कमर्स भनेको के हो छोटो रूपमा बताउन चाहन्छु। च्याम्बर अफ कमर्स भनेको हङकङका व्यवसायीहरूको सङ्गठन हो। यसमा सबै व्यवसायीहरू रहेका छन् र यहाँका व्यापारीहरूलाई, व्यवसायीहरूलाई कुनै पनि अप्ठ्यारो परेमा त्यसलाई सहयोग गर्ने काम च्याम्बर अफ कमर्सले गर्दै आएको छ। जस्तै ट्याक्स प्रब्लम यहाँलाई पर्यो, अडिटको प्रब्लम पर्यो, कम्पनीको सम्बन्धी विभिन्न कानुनी कामहरू पर्यो भने च्याम्बर अफ कमर्सले सहयोग गर्दै आइरहेको छ भन्ने म यति जानकारी गराउँदै यो सोनाम ल्होछारमा जुन भेला भएको देख्दाखेरि यहाँहरू सम्पूर्ण तामाङहरू चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिप्रति कति धेरै चासो राख्ने हुनुहुँदो रहेछ। यो तपाईँहरूको संस्कार संस्कृतिलाई जोगाएर राख्नुको लागि तामाङहरू अग्रपङ्क्तिमा रहेको चाहिँ देखिन्छ। आफ्नो संस्कार संस्कृति मरेर गयो भने तामाङ जातिहरू पनि मरेर जानेछ, जसले गर्दाखेरि हामी विदेशमा रहे तापनि यहाँहरूले चाहिँ आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि यति धेरै यहाँहरू भेला हुनुभएको छ। म सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई यो सोनाम ल्होछारको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको दीर्घायु स्वास्थ्यताको कामना गर्दै आफ्नो शब्दलाई म यहीँ टुङ्गाउँछु। शुभकामना, शुभकामना, शुभकामना।
आदरणीय गुरु टासी गुरु, यसै गरी हङकङ नेपाली महासङ्घबाट हुनुहुन्छ नवीन सुहानज्यू र चेम्बर अफ कमर्सका अध्यक्ष श्री शशि मदन राईज्यू, मेरा आदरणीय दाई पर्यटन दूत श्री प्रकाश पुन्ज्यू र मैले सबै जनाको नाम लिन सकिनँ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अतिथिज्यूहरू, आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री एमबी थापाज्यू र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू, यहाँ मेरो धेरै एनआर हङकङका सदस्यहरू पनि आउनुभएको छ। मेरा निवर्तमान अध्यक्ष गोकर्ण प्रसाद ढकालज्यू पनि देखिरहेको छु र आदरणीय दाइ कुन प्रसाद गुरुङज्यू र सम्पूर्ण उपस्थित तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई म अनु तामाङ राईको तर्फबाट 28औँ 62औँ सोनाम ल्होसारको हार्दिक शुभकामना टक्राउन चाहन्छु। शुभकामना, शुभकामना, शुभकामना। ल्होसार भनेको नयाँ वर्षको सुरुवात हो, अर्थात् तामाङहरूको लागि नयाँ वर्ष भनेर भनिन्छ। अकर्डिङ टु मञ्जुश्री क्यालेन्डर अहिले हामी 2862औँ वर्षमा प्रवेश गरिरहेका छौँ र यो वर्षमा हामीले पुराना रहेका नराम्रा कुराहरूलाई त्याग्दै, राम्रा कुराहरूलाई नवीकरण गर्दै, नयाँ सुरुवात गर्दै र सबैलाई एकजुट हुनका लागि आह्वान पनि गरेको छ। र फेरि पनि हजुरहरू सम्पूर्णलाई सोनाम ल्होसारको शुभकामना टक्राउन चाहन्छु। र बहुजाति, बहुभाषा, बहुसंस्कृति, बहुधार्मिक भएको हाम्रो नेपालको एउटा विश्व सामु एउटा छुट्टै पहिचान छ। हामी हाम्रो धर्म, संस्कृति, चाडपर्वले गर्दाखेरि संसार सामु हामीलाई चिनाएको छ। हामीले विदेशी भूमिमा रहेर पनि आफ्नो यसरी कला, संस्कृति, परम्परा, चाडपर्वहरूलाई मनाउन पाउनु यो हाम्रो लागि ठुलो भाग्यको कुरा पनि हो र गौरवको कुरा पनि हो। अस्ति भर्खरै हामीले मङ्की हिलमा तमुहरूको महान पर्व तमु ल्होसार मनायौँ। त्यसै गरी मगरहरूको माघे सङ्क्रान्ति धुमधामका साथ मनायौँ। यसै गरी हामीले लिम्बूहरूको लिम्बू जातिका महान पर्व चासुक तामनाङ, राईहरूको साकेला उधौली उभौली, दसैँ तिहार, नेवारहरूको यमरी पर्व महपूजा, यी सबै पर्वहरूलाई चाहिँ हङकङमा रहेर धुमधाम साथ मनाइरहेका छौँ। र यसरी हामीले विदेशी भूमिमा रहेर चाडपर्व एक अर्काको कला संस्कृतिलाई उच्च सम्मान गर्दै एक आपसमा यसरी माया प्रीति साटासाट गर्दै चाडपर्व मनाइरहँदाखेरि एक आपसी सहयोगको भावना, एकताको भावना बढ्दै गएर हामीलाई राष्ट्रिय भावना पनि सुदृढ गर्नका लागि मजबुत यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यति भन्दै धेरै नबोलिकन, किनकि आज धेरै नै कार्यक्रमहरू पनि रहेको हुनाले गर्दाखेरि एनआरएन हङकङसँग हङकङ तामाङ घेदुङको एकदमै धेरै नै घनिष्ठ सम्बन्ध रहेको छ। एनआरएन हङकङका तामाङ घेदुङका पूर्व अध्यक्षहरू रमेश मोक्तानज्यू, प्रेम लामाज्यू, उहाँहरू अध्यक्ष पूर्व तामाङ घेदुङका अध्यक्षहरू हुनुहुन्छ। पूर्व हाम्रो एनआरएन हङकङका पूर्व युवा संयोजकहरू हुनु साथसाथै अहिलेका सल्लाहकारज्यू हुनुहुन्छ। हाम्रो हाल वर्तमान अध्यक्षज्यू पनि कार्यसमिति एनआरएन हङकङका कार्यसमिति सदस्य हुँदै अहिलेका सल्लाहकार हुनुहुन्छ। र यसरी तामाङ घेदुङले जहिले पनि एनआरएन हङकङलाई जहिले पनि सहयोग गरेको छ भनेदेखि एनआरएन हङकङले पनि तामाङ घेदुङलाई हामीले एकअर्कामा सहयोग गर्ने गरेका छौँ। र यो जुन सहयोगी भावना छ, यो जुन सहकार्य छ, यो चाहिँ निरन्तर रूपमा चलिरहोस् भन्ने कामना गर्दै र फेरि पनि 28औँ 62औँ यो सोनाम ल्होसारको शुभकामना दिँदै यहाँहरूसँग बिदा लिन चाहन्छु। नमस्ते, फ्याफुल्ला, ह्याप्पी लोसार।
माला पूर्व पश्चिम उत्तर दक्षिण जात भात सबै यसरी देख्न पाउँदाखेरि हङकङमा नेपालमा भन्दा यहाँ राम्रो जस्तो लाग्छ मलाई। किनभने हरेक उसमा तमु ल्होसारमा जाउँ सबै जातको मान्छे आएको छ, तामाङमा जाउँ सबै जातको मान्छे आएको छ, हामीले प्रोग्राम गर्दा सबै हङकङवासी उल्टेर आएको छ। यो नै हो हाम्रो हङकङमा विदेशमा आएर हामीले गर्ने भनेको एक आपसमा एक अर्कालाई रिस्पेक्ट, कोही पनि ठुलो होइन कोही पनि सानो होइन, सबैले अर्काले अर्कालाई रिस्पेक्ट दियो भने आफू आफू त्यत्तिकै ठुलो भइहाल्छ। हामी म यो जात ठुलो त्यो जात सानो भन्नुभन्दा मैले मेरो राम्रोले अर्कोलाई रिस्पेक्ट दियो भने अर्कोले मलाई फेरि ठुलो भनिहाल्छ। त्यसैले म अब यसमा यो कुरालाई नबाँगिकन सबलाई एकदम खुसी छु। यहाँ तामाङ समाजले मलाई यसरी आएर एउटा मञ्चमा यत्रो ठुलो मञ्चमा यत्रो सरहरू महादूतवासुहरू ठाउँमा यसरी दिएकोमा धन्यवाद दिन चाहन्छु। र मेरो पनि अलिकति विज्ञापन गरिहाल्नु पऱ्यो यसमा फेरि। अब हाम्रो लालीगुराँस एसोसिएसन नामक सुरु गरेर 2004बाट हामीले सुरु गरेको हो। हाम्रो उद्देश्य भनेको विदेशमा हामी मजबुर भएर आयौँ, तर यहाँ आइसकेपछि हामीले देशको लागि केही गरौँ भन्ने हिसाबले हामीले हङकङमा 2004बाट सुरु गरेको चाहिँ नि अहिले चाहिँ हामीले अस्ट्रेलिया, युके, अमेरिका, जापान र कोरियामा हुँदैछ। अब अरू देशमा हामीले यसरी फैलाउँदैछौँ। यो भनेको देशलाई कुनै समस्यामा हाम्रो खाँचो भयो भने हामी सबै एकजुट हुन सकौँ। बाहिर हाम्रो देशमा चाहिँ नि त्यस्तो किसिमको परिस्थितिले गर्दा हामी बाहिर जानु परे पनि संसारभरको नेपालीहरूको एउटै च्यानल बनाऊ भन्ने उद्देश्यले हामीले एउटा लालीगुराँस एसोसिएसन खडा गरेको थियौँ। अहिले आएर लालीगुराँस फाउन्डेसन भइरहेको छ। र हजुरहरूलाई सबैलाई हङकङवासीलाई थाहै छ, एभ्री इयर हामीले प्रोग्राम गर्दै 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 त कोभिडमा 4 वर्ष गर्न पाएन। यो वर्ष हामी 18औँ एलजी फेस गर्दैछौँ। यसमा अहिलेसम्म हङकङवासीले एकदमै धेरै माया गरिराखेको छ। र यहाँ हङकङवासीलाई सबैजनालाई मैले यहाँ अब जति नै हेरिराख्नु भएको छ र जति नै फेसबुक लाइभहरू गइरहेको छ सबैलाई म चाहिँ एकदम निमन्त्रण गर्न चाहन्छु। र त्यसमा निमन्त्रण मात्रै हामीले मनोरञ्जन मात्रै नभएर हजुरहरूले हाम्रो दुःख पनि देख्नुभएको छ। कन्टिन्यू 18 वर्ष एउटा प्रोग्रामलाई दिनु र त्यो प्रोग्राममा चाहिँ नि अहिले 58जना मेम्बर सेम्बर सबै गरेर 58जनाभन्दा बढी कलाकार छ। त्यत्रोलाई आएर ह्यान्डलिङ गर्नु, हाम्रो संस्कृतिलाई यहाँ जोगाउनु हामीलाई पनि एकदम चुनौतीपूर्वक छ। विगत 2 महिनादेखि हाम्रो भाइहरू, हाम्रो सम्पूर्ण एलजी परिवार एकदम दुःख गरेर यसमा लागेको छौँ।
र हाम्रो उद्देश्य भनेको नै हजुरहरूलाई भरपुर मनोरञ्जन दिउँ र नेपालीहरूको चाइनिज न्यु इयर सबभन्दा लामो होलिडे हुने बेलामा एउटा एकता देखाउँ। र हामीले अहिलेसम्म यो संस्था भनेको फाइदाको लागि गर्ने संस्था होइन। मान्छेले हेर्दाखेरि भन्यो होला, ओ पोहोर त 7,000 मान्छे आयो, एलजीले पैसा कमायो भनेर। हजुरहरूलाई थाहा नै छ महँगाइ के छ, कलाकारको रेट अहिले कहाँ छ होइन। एक किसिमले हामीले चाहिँ नेपालमा चलेर आएको कलाकारहरूलाई एउटा प्लेटफर्म दिने काम गरिरहेको छ भने अर्को चाहिँ नि हामीले चाहिँ यहाँ चाहिँ त्यो पैसा यदि कुनै उसमा फाइदा भइहाल्यो भने हामीले हरेक ठाउँमा डोनेसन गरिरहेको छौँ, तर हामीले मिडियामा नउतारेको मात्रै हो। पशुपति मिश्र आश्रमदेखि लिएर भूकम्पको पनि सेकेन्ड भूकम्पको ठुलो उसमा म लारपाकमै पुगेको थिएँ। पछि हामीले नमुना बस्ती बनाउँदाखेरि एक महिना मैले 25जना भोलिन्टियरहरू लिएर गएर त्यहाँ घर बनाएर आएको, 43वटा जगमा आफैले खनेर आएको हो। त्यही भएर जस अब हाम्रो एलजीको नि अलिकति प्रचार भइहाल्यो। Thank you सबैजनालाई, सबैजना सम्पूर्ण यहाँ उपस्थितहरूलाई सोनाम ल्होसारको एकदम शुभकामना दिन चाहन्छु। यो साल तपाईँहरूको सबैको राम्रो होस्। Thank you, thank you, thank you.
हङकङमा नेपालीहरूको समुदायबाट एकमात्र डिस्ट्रिक्ट काउन्सिलर रहनुभएका दिदी अरुणा दिदी, हङकङमा आदिवासी जनजाति महासङ्घका वर्तमान अध्यक्षज्यू, नेपाल च्याम्बर अफ कमर्स हङकङका अध्यक्षज्यू, त्यस्तै गरेर एनआरएन हङकङका अध्यक्षज्यू, मैले यहाँ सम्बोधन गर्दा एकदम लामो हुन्छ होला, त्यसैले लामो सम्बोधन गरिन सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मैले सम्मान गर्नुपर्ने व्यक्ति र व्यक्तित्वज्यूहरू, हङकङ नेपाली महासङ्घका निवर्तमान अध्यक्ष तथा सल्लाहकार प्रमुखज्यू, सल्लाहकारज्यूहरू, एनआरएनका विभिन्न तह र तब्कामा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, अन्य विभिन्न संस्थाका पनि विभिन्न तह तब्कामा बस्नुभएका साथीहरू लगायत यस हङकङ तामाङ घेदुङ सङ्घका कार्यसमितिका साथीहरू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र पहिला बसिसक्नुभएका र अब हङकङ तामाङ घेदुङ सङ्घलाई अझ नयाँ उचाइमा पुर्याउनको लागि जुझारु रूपमा खटिरहनुभएका सम्पूर्ण साथीहरू लगायत आज यो एभरेस्ट रेस्टुरेन्टमा खचाखच भरिएर रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई लासो फ्याफुल्ला। आज यो एभरेस्ट रेस्टुरेन्टमा आइरहँदा मलाई यस्तो लागिरहेछ, म यो हङकङको एभरेस्ट रेस्टुरेन्टमा छैन, म एभरेस्ट चाहिँ एभरेस्टमा छु, माउन्ट एभरेस्ट मुनिको तामाङ सालिङ भन्ने ठाउँमा छु जस्तो लागिरहेछ। म तपाईँहरूलाई भेट्दा कहिले धादिङ पुगेको अनुभव भइरहेछ, कहिले काभ्रे पलाञ्चोक पुगेको अनुभव भइरहेछ। आज त म बरु भोलि मसाज जाउँला, आज रातभरि तपाईँहरूसँग सेलो नाच्ने हो। तपाईँहरूसँग एउटा कुरा मात्रै गर्छु है, एउटा उखान पूर्वतिर अत्यन्तै चर्चित छ, त्यो उखान आज चरितार्थ भएको छ अथवा प्रमाणित भएको छ। त्यो उखान भनौँ, बर पिपलको छाया र तामाङको माया अगाध हुन्छ अरे भनेर भन्छन् क्या। साँच्चै आज प्रमाणित भएको छ। तपाईँहरूले मायाले हामीलाई बोलाइदिनु भयो, मायाले आसन ग्रहण गराइदिनु भयो, मायाले यति राम्रो सुन्दर टोपी ओढाइदिनु भयो र हङकङ नेपाली महासङ्घलाई यसरी बोल्ने मौका दिनुभयो, तपाईँहरूसँग भेट्ने र सम्बन्ध साट्ने मौका दिनुभयो। यसको लागि हङकङ नेपाली महासङ्घ सदैव यहाँहरूको सदाशयता, यहाँको स्नेहतालाई हाम्रो हङकङ नेपाली महासङ्घको इतिहासको एउटा दस्तावेजमा लिपिबद्ध गरेर राख्नेछ भन्ने यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। हङकङ तामाङ घेदुङ सङ्घ अत्यन्तै हङकङमा रहेको सक्रिय संस्थाहरूमध्ये एउटा जातीय संस्था, सक्रिय जातीय संस्था हो। त्यति मात्र होइन, हङकङ नेपाली महासङ्घलाई बल दिने, साहस दिने, हरेक कुराहरूमा काम गर्नको लागि पहल गर्ने व्यक्ति संस्थाको रूपमा हङकङ तामाङ घेदुङ सङ्घलाई हामी चाहिँ चिन्दछौँ र यहाँहरूले पनि त्यसरी नै चिनिरहनु भएको छ जस्तो मलाई लागेको छ। तसर्थ आगामी दिनहरूमा हङकङ नेपाली महासङ्घ र हङकङ तामाङ घेदुङ सङ्घ सँगसँगै सहकार्य गरेर अगाडि बढ्नेछ र नयाँ उचाइमा हङकङका सम्पूर्ण तामाङहरू, सम्पूर्ण नेपालीहरूको एकैसाथ अगाडि बढेर नयाँ उचाइमा पुर्याउँछौँ भन्ने हामी विश्वास व्यक्त गर्दै यहाँहरूसँग फेरि पनि 2862औँ तामाङ सोनाम ल्होसारको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु, अटल सौभाग्यको शुभकामना व्यक्त गर्दै म नवीन सुहाङ बिदा हुन चाहन्छु। हवस् त, लासो फ्याफुल्ला, जय तामाङ घेदुङ, जय हङकङ नेपाली महासङ्घ।
पाख्रिन तामाङजी अनि आजको प्रमुख अतिथि काउन्सिलर सर डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यू र एनआरएन हङकङको अध्यक्ष अनु राईजी अनि चेम्बर अफ कमर्सको अध्यक्ष शशि मदनज्यू अनि आदिवासी जनजाति महासङ्घ अध्यक्ष हाम्रो एमबी थापाज्यू अनि हाम्रो प्रकाश पुनज्यू र सम्पूर्ण उपस्थित मञ्चमा रहनुभएको हाम्रो विशिष्ट अध्यक्ष अतिथिज्यूहरू, हाम्रो गुरुजीहरू र अरू सङ्घ संस्थाको अध्यक्षज्यूहरू अनि तामाङ घेदुङलाई माया गरेर आज यो सोनाम ल्होसारमा तपाईँहरू सबै उपस्थित हुनुभएको सबैलाई चाहिँ एकदम म शुभकामना दिन चाहन्छु। आज एभरेस्ट रेस्टुरेन्ट पहिलोचोटि होला यसरी फुल हाउस भएको देखेको मैले। प्रोग्राम त मैले एक दुईवटा प्रोग्राम एटेन्ड गरेको थिएँ। आज यति राम्रो उपस्थिति देख्दाखेरि सायद अध्यक्षज्यूलाई पनि खुसी लाग्यो होला, हामीलाई पनि एकदम खुसी लागेको छ। यति धेरै तामाङवासीहरू चाहिँ यहाँ यो याउचुमङ डिस्ट्रिक्टमा आउनुभएको छ। तपाईँहरू सबैलाई चाहिँ एकदम welcome भन्न चाहन्छु। म चाहिँ याउचुमङ डिस्ट्रिक्टको पहिलो नेपाली डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङ। तपाईँलाई यो सोनाम ल्होसारको चाहिँ शुभकामना दिन चाहन्छु र अनि आउने यो घोडा वर्गमा चाहिँ तपाईँहरू सबैको चाहिँ सुस्वास्थ्यका कामना गर्छु र अनि तपाईँहरूलाई कुनै कुराको आवश्यकता पर्यो भने वा कुनै कुराको हङकङ सरकारप्रति कुरा राख्नुपर्ने वा कुनै कुराको जानकारी भनौँ न, यहाँ हङकङ सरकार हङकङको रुल रेगुलेसन नियमहरू बारेमा केही जानकारी चाहिन्छ भने चाहिँ मलाई सम्झिनुहोला। मेरो अफिस यहाँ जोर्डनमै छ। र अनि अर्को चाहिँ के भन्न चाहन्छु भने हामीहरू सबै हङकङमा आफ्नो कर्मथलो भनेर आएको छौँ र हामी सबैले हङकङलाई माया गर्नुपर्छ। हामी सबै यहाँ नै बसिरहेका छौँ। हामी सबै खुसी भएर नै बस्नुपर्छ, मिलेर बस्नुपर्छ। र अनि तपाईँहरूको सबैको यो माया ममता र यो जुन आजको उपस्थिति देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। आज मैले यो एउटा टोपी पनि पाएको छु। मैले जुन यो हामीले तामाङ जातिहरूले यो जुन अब आफ्नो वेशभूषा लगाएर आज तपाईँहरू आउनुभएको छ, यसै गरिकन हाम्रो नयाँ भनौँ न युथ, हाम्रो जेनजे भन्छ कि युथ पार्टीहरूलाई पनि हामीले चाहिँ हाम्रो यो लुगाहरू र भनौँ न आफ्नो आफ्नो ट्रेडिसन ड्रेसहरू र हामीले कुन चाहिँ प्रकारको खानेकुराहरू खान्छौँ हाम्रो फेस्टिभलमा भन्ने कुराहरू पनि हामीले जानकारी गराउनुपर्छ। र प्रत्येक वर्ष तामाङ घेदुङले गरेको प्रोग्राममा मलाई एकदम आउनु मन लाग्छ। यस्तै गरिकन तपाईँहरूले सधैँ हामीहरूलाई बोलाउनुहुन्छ भन्ने आशा गरेको छु। र यसै गरिकन तपाईँहरू सबै पनि यसरी आफ्नो चाडपर्वमा चाहिँ मिलेर आउनुहोस्। वर्षमा एकचोटि आउने चाडपर्व हो, रमाइलोसँग मनाउने। हामीले वर्षभरि दुःख गर्छौँ तर पनि वर्षमा आउने एकचोटिको चाडमा चाहिँ एकदम रमाइलो गरौँ। अनि साथीभाइले आफ्नो जुन भनौँ न यो फेस्टिभलको चाहिँ सबै कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र त यस्तै गरिकन आउने दिनहरूमा चाहिँ तपाईँहरूले सोनाम ल्होसार मात्रै नभएर अरू फेस्टिभलहरूमा पनि तपाईँले यसरी नै मनाउनुहुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। ल यति भन्दैमा तपाईँहरूलाई चाहिँ यो नयाँ वर्षको पनि शुभकामना, भोडाभरको पनि शुभकामना र यो चाइनिज न्यु इयर पनि आउँदैछ, यसको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबै उपस्थिति दाजुभाइ दिदीबहिनी सबै नानी बाबुहरू सबैमा यो 2026 को सोनाम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहे। विश्वको पहिलो दोस्रो वर्ल्ड वार ताका अङ्ग्रेजहरूले एउटा शब्द प्रयोग गरेको छ नेपालमा, कायर हुनुभन्दा बौलाउनु निको। त्यस्तै भने जस्तो नेपालको सन्दर्भमा कति सयौं जातिहरू छन्, तिनी जातिहरूमा सबैभन्दा सोझो मगर र तामाङ। अब जति पनि यहाँ पूर्व वक्ताहरूले बोल्नुभयो त्यसरी त मैले जान्दै जान्दैन बोल्न, किनभने म सोझो परेँ मगर। त्यसले गर्दाखेरि अब धेरै कुरा बोल्नुपर्ने थियो, पूर्व वक्ताहरूले सबै सक्नु भएको छ, मैले अब केही पनि बोल्नुपर्ने छैन। हङकङमा छौँ हामी, हङकङ सन्दर्भमा हामी थोरै सचेत हुने टपिकमा मात्रै 1-2 मिनटमा मैले सिद्ध्याएँ। त्यो के भन्दाखेरि हिजो एउटा घटना भयो अथवा त्यसै गरेर हाम्रो दिनानुदिन यहाँ सबै हामी जातीय संस्थाका प्रतिनिधिहरू छौँ, हामी सबै जात जातिका छौँ, हामी यहाँ नेपालीहरू छौँ। त्यसो भएर प्रत्येक दिन घटना भइराखेको छ। अब जस केही महिना अगाडि मात्रै के भएछ भन्दाखेरि मलामी गएर फर्किएको बसमा अब हाम्रै नेपाली दाजुभाइहरू, यो जात त्यो जात भन्दिनँ मैले, नेपाली दाजुभाइहरू त्यहाँ भकुमभरि लडेछन्। अनि अहिले हिजो आज चाहिँ हामीले मलामीलाई खोज्दाखेरि, बस खोज्दाखेरि बसले धेरै कम्पनीले नेपालीको लागि हो भने हामी जान सक्दैनौँ। मैले यो प्रत्यक्ष भोग्दै आएको कुरा। यसमा हामी संस्था चलाउनेहरू भन्दा पनि तपाईँहरू पनि यसमा सचेत हुनुपर्छ। एक नम्बर 2, अहिलेको यहाँको सेक्युरिटी ल कानुन अनुसार चाहिँ नि बाहिर ब्यानर राखेर कार्यक्रम दिँदैन। यहाँको लोकल समुदायले गरिराखेको छैन, तर हामीले बाहिरको स्पोटमा गएर गरिराखेका छौँ। त्यो चाहिँ नि टोटली इलिगल हो। हामीले धेरैचोटि यहाँ हाम्रो अरुणा बहिनी हुनुहुन्छ, हाम्रो डिस्ट्रिक्ट काउन्सिलर, उहाँलाई थाहा छ, हामी लेजिस्लेटिभको जुन एउटा इएम कम्युनिटी फोरम छ, त्यहाँ धेरैचोटि हामीले रिक्वेस्ट गरेर, धेरै पटक रिक्वेस्ट गरेर मङ्की हिल चाहिँ नि ओपन गरेको हो। यहाँ बहिनी हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट काउन्सिलर। त्यसले गर्दाखेरि अब त्यति रिक्वेस्ट गरेर अहिले चाहिँ हामीले बडा मुस्किलले मङ्की हिल र ताइतङ चाहिँ नि एउटा अघोषित औपचारिक रूपले अफिसियली रूपमा उनीहरूले हामीलाई पर्मिसन दिएको होइन, तर एज ए एथनिक माइनोरिटी हामीहरूको एउटा एकदमै विशाल होइन मनाउने पर्वहरू हो। त्यस कारणले हामी केही पनि अरू एक्टिभिटी गर्दैनौँ, नो पोलिटिकल एक्टिभिटिज। जस एउटा हाम्रो लोसार हो अथवा हाम्रो माघे सङ्क्रान्ति हो, हाम्रो याहत उभौली आदि इत्यादि पर्वलाई हामीले पिसफुली मनाउँछौँ भनेर अहिलेसम्म अघोषित रूपमा त्यो पर्मिसन दिएको छ। तर मेरो सल्लाह सुझाव यहाँहरूलाई सल्लाह के हो भन्दाखेरि आयोजकले मात्रै त्यो सम्हालेर सक्दैन, यहाँहरूले पनि स्वस्फूर्त क्लिन राख्नुपर्छ है। मेरो अनुरोध यहाँहरूलाई साफ सफाइ राख्नुपर्छ, कम्प्लेन नहोस् होइन। खाइसकेपछि पिइसकेपछि हामीले के छ बिजुलीको पोलसँग लात्तीले हान्ने खेल्दै आएका छौँ, त्यो गर्नु भएन है। मेरो यहाँहरू सबैलाई मेरो विनम्र अनुरोध, हामी चाहिने एउटा एसियाको beautiful city, one of the वर्ल्डको एसियाको ब्युटिफुल सिटी भनेर यसलाई भनिन्छ, यहाँको स्लोगन छ। यो ब्युटिफुल सिटीमा चाहिँ हामीले कुनै पनि त्यस्तो कालो धब्बा लाग्ने हाम्रो नेपाली समाजबाट हुनु भएन। मेरो अनुरोध है, गाह्रो नमान्नु होला। अब म उतातिर पनि गइनँ, एउटै कुरो सबैले भन्न बाँकी रहेको बिर्सिएको कुरो के हो भन्दाखेरि यो मैले हाम्रो अध्यक्षज्यूको पर्मिसनबाट मैले उठाएँ है यसलाई।
जसले जतिसुकै कार्यक्रम गरे पनि, चाहे मगरले होस्, चाहे राईले होस्, लिम्बूले होस्, तामाङले होस्, गुरुङले होस्, जति पनि हाम्रो यहाँ 11-12वटा जातीय संस्थाहरू छन्, सबैले प्रयोग गर्ने यही हो। यसको आकार फरक हुन सक्छ, कसैले कलशमा गर्छन्, कसैले ठेकीमा गर्छन्, कसैले केमा गर्छन्, तर यसको आकार, यसको बनौट, यसको प्रयोग गर्ने भाँडाहरू अलग अलग हुन सक्छ। तर सबै जातिको उद्देश्य एउटै हो। त्यो के हो? यो आज तपाईँहरूलाई यहाँ हामीले हाम्रो विभिन्न जातीय संस्थाका कार्यक्रम कार्य समितिले गरेर यो तपाईँलाई रहरले यहाँ जम्मा गर्नलाई हामीले चाहिँ गरेको कार्यक्रम होइन। यो भनेको हाम्रो संस्कार हो। यसलाई हामीले तामाङ भाषामा के भनिन्छ? यसलाई के भनिन्छ हजुरलाई कसैलाई थाहा छ? पोङ भनिन्छ। आजको कार्यक्रममा पोङ भन्नुपर्छ। के हो यो? पोङ। अब हाम्रो भाषामा, मगर भाषामा के भन्छ यसलाई? सगुन भन्छ। त्यस्तै सबै जातिको आफ्नो आफ्नो यसको नाम छ। त यो चाहिँ नि के हो भन्दाखेरि हाम्रो सबै जातीय संस्था सबैको जन्मेदेखि मृत्युसम्म यो भित्रको चाहिन्छ, यो भित्रको चाहिन्छ। अब मेरो प्रश्न, यो भित्रको सबै जातीय संस्थाहरूलाई चाहिन्छ, सबै जातीय संस्थाहरूले सबैले आफ्नो जन्मेदेखि मृत्युसम्मको अन्तिम फ्रम बिगिनिङ टु इन्ड यो अर्थमा रहन्जेलसम्म यो प्रयोग गरिन्छ होइन? सबैले लिन्छ हो कि होइन? हो। तर फेरि हामी अलग अलग हुन्छौँ। यो भित्रको सबै हामीलाई चल्ने, तपाईँ हामी गुरुङ, राई, मगर, लिम्बू सबै अलग अलग हुने, त्यसपछि फेरि त्यसमा पनि आफ्नो आफ्नो जातिभित्र अलग हुने, यो चलेन हो कि होइन? त्यसो भएर यो सबै कार्य समितिको मात्रै जिम्मा होइन, युनाइटेड गर्ने, सबै एकत्रित गर्ने तपाईँहरूको पनि जिम्मा हो। त्यस कारणले यसलाई हामी जन्मेदेखि मृत्युसम्मको संस्कारमा यो चाहिने, यसलाई अलग अलग मैले अघि नै बनावटको रूपमा अलग अलग जातिको अलग अलग हुन सक्छ। यो भित्रको सगुन, पोङ, वाटएभर जसले जे भने पनि यो सबै हाम्रो संस्कारमा चाहिने कुरा हो। अनि यही कुरालाई, यही हाम्रो सगुनलाई बचाउनको लागि आज हामी तपाईँहरूलाई प्रत्येक वर्ष यसरी जम्मा गरेर यो हाम्रो संस्कार हो, यसलाई बचाउनु पर्छ। बाउबाजेको बाजे बजै प्राजु बराजु प्राजु भनेको हामीभन्दा 4 पुस्ता अघि यो भित्रको पानीबाट हामीलाई स्नान गराउँथे जन्मने बित्तिकै, हो कि होइन? किन नस्नान गराउँथे भन्दाखेरि त्यतिखेर यो हिजो आजको अङ्ग्रेजी दबाईहरू निक्लेको थिएन, भ्याक्सिन निक्लेको थिएन। त यो चाहिँ सबैभन्दा दबाई हो अझै पनि। त्यस कारणले गर्दाखेरि यसलाई यदि दबाईको रूपमा सेवन गर्न जान्यौ भने यो महाअचुक दबाई हो, होइन भने फेरि यसको अर्कै अनर्थ हुन्छ। त्यस कारणले यो हाम्रो संस्कार हो। आज यसैलाई, यही संस्कारलाई बचाउनको लागि आज हामी प्रत्येक वर्ष सबै संस्थाहरूले कार्यक्रम गर्दै हामीले आएका छौँ। यति भन्दै यो हाम्रो संस्कारलाई बचाउनको लागि र यो भित्रको सबैलाई हामीले चल्ने, तर हामी तपाईँ चाहिँ मुख बराबर गर्ने यो गर्नु भएन। यति भन्दै हजुर, यति भन्दै हाम्रो धर्मगुरु लामाज्यूहरूको लाई पनि मैले यहीँबाटै नमन गरेँ, ढोक गरेँ। त्यसै गरेर यहाँहरू सबैलाई फेरि पनि यो 2862औँ सोनाम ल्होसारको शुभकामना गर्दै आदिवासी जनजाति महासङ्घ हङकङलाई तामाङ घेदुङले स्थापनाकालदेखि एउटा दाहिने हातको रूपमा आएको, सहयोग गर्दै आएको छ। हामीले आदिवासी जनजाति महासङ्घ हङकङले पूर्व हाम्रो कुलमान बा आज मैले देखिनँ, एकदमै हाम्रो आदिवासीहरूको लागि अग्रज हुनुहुन्छ, तामाङ घेदुङको अग्रज हुनुहुन्छ, उहाँ नेपाल हुनुहुन्छ, हाम्रो वर्ष पुरुष पनि हुनुहुन्छ उहाँ। त्यसै गरेर हाम्रो भवेश घिसिङ मैले कता देखेको थिएँ, हाम्रो वर्ष पुरुष हुनुहुन्छ। त्यसै गरेर हाम्रो अर्को हाम्रो युके जानुभयो सरस्वती घिसिङज्यू, उहाँ पनि वर्ष महिला हुनुहुन्छ। अर्को मैले नाम भुलेँ।
जस उहाँहरू सबैलाई मैले यहाँ फेरि पनि एकपालि मैले सम्झेँ। त्यसै गरेर भोलिका दिनहरूमा तामाङ घेदुङ हङकङ यसरी नै आदिवासी जनजाति महासङ्घ हातोमातो गरेर अगाडि बढ्नुपर्छ। यति भन्दै मलाई थाहा छ आज अन्तिममा एउटा मैले विशेष कुरा भन्न चाहेँ। यहाँ हाम्रो जातीय संस्थादेखि लिएर क्षेत्रीय संस्था, अन्य पार्टीका संस्थाहरू सबै हुनुहुन्छ। जनजाति महासङ्घ हङकङको तर्फबाट लाई धेरै संस्थाहरूबाट निम्तो आउँछ, तर मैले मेरो आफ्नो अडान, मेरो आफ्नो स्ट्यान्ड के हो भन्दाखेरि जहाँ म उपस्थिति हुन्छु त्यो भनेको मैले आधिकारिकता दिएको अथवा मैले इन्डोर्स गरेको अथवा म चाहिँ उपस्थिति भएको चाहिने मैले जहाँ जसलाई मान्यता दिनुपर्ने हो मेरो बुझाइमा, त्यस कारणले त्यहाँ म उपस्थिति हुन्छु। अन्य ठाउँमा मैले यहाँ फ्लोरमै भन्छु, सबैलाई भन्छु, कहीँ गएन होइन, उपस्थिति भएन भने यहाँहरूले त्यसरी होइन विनम्रसँग म सम्झिनको लागि, बुझ्नको लागि मैले अनुरोध गर्न चाहेँ। मैले आज यो मनको कुरा तपाईँहरूलाई कतिपय संस्थाहरूले बोलाउनुहुन्छ, फुटेर दुईवटा तिनवटा चारवटा भएको छ, तर जहाँ जानुपर्ने हो, जो अफिसियली रजिस्टर र रिकग्नाइज संस्था हो त्यहाँ म जान्छु, अरू ठाउँमा म गएको छैन। त्यस कारणले यो चाहिँ यहाँ सबैलाई मैले अन्यथा नलिनु होला। सायद संस्थाहरूले बोलाउँदाखेरि मलाई गर्नुहुन्छ, मेरो आफ्नो स्ट्यान्ड छ, मेरो आफ्नो बुझाइ छ, मान्यता छ। यति भन्दै यहाँहरू सबैलाई, विशेष गरेर आयोजक टिमलाई, आज यो कार्यक्रममा जनजाति महासङ्घ हङकङलाई यहाँ दुई शब्द शुभकामना राख्नको लागि दिनुभयो, यो सम्मान गर्नुभयो, यसको लागि म आभारी टक्राउँदै सम्पूर्ण फेरि पनि यहाँ धेरै जातीय संस्थाहरूको मैले उ गर्न होइन सम्बोधन पाइनँ, त्यस कारणले हाम्रो 11वटा जातीय संस्थाहरूको तर्फबाट एकमुष्ट फेरि पनि ह्याप्पी सोनाम ल्होछार को शुभकामना टक्राउँदै जय आदिवासी जनजाति महासङ्घ, जय तामाङ घेदुङ हङकङ, ह्याप्पी ल्होछार, के अरे ह्याप्पी सोनाम ल्होछार, लासो फाफुला।
हाम्रो सम्मान पत्र प्रदान गर्नुभन्दा अगाडि सम्मान पत्रमा के लेखिएको छ म यहाँहरू सम्पूर्णलाई पढेर सुनाउनेछु। This is to certify Mr. Topraj Tamang has been recognized for his outstanding accomplishment as the first runner-up and exceptional talent in the singing contest Mero Voice Universe Season 2, organized by International Welfare and Support Foundation. With great pride, Hong Kong Tamang घेदुङ honors your dedication, artistic expression, and the pride you have brought to our community. Your success is an inspiration to all, and we commend your remarkable achievement. आदरणीय अध्यक्ष अनिता पाखरिनज्यू र आदरणीय महावाणिज्य दूत डाक्टर बिन्देश्वर प्रसाद लेखकज्यूबाट हाम्रा होनहार प्रतिभाको धनी आदरणीय राज नेगीज्यूले हङकङ तामाङ घेदुङबाट हङकङ तामाङ घेदुङको तर्फबाट सम्मान पत्र लिइरहनु भएको यहाँहरू सम्पूर्णमा जानकारी गर्दछु। हार्दिक बधाई तथा शुभकामना राज नेगीज्यूलाई। अब फेरि पनि हामीले यसै क्रमलाई अगाडि बढाउँदै हामी अब चाहिँ Mr. Dikesh Lama has been recognized for his outstanding accomplishment and exceptional talent in Mero Voice Universe Season 2 singing contest. With great pride, Hong Kong Tamang घेदुङ honors your dedication, artistic expression, and the pride you have brought to our community. Your success is an inspiration to all, and we commend your remarkable achievement. र साथै सौरभ तामाङ र बिनी लामालाई पनि मञ्चमा उपस्थित भई आफ्नो टोकन अफ लभ रिसिभ गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई डिकेश लामाज्यूले टोकन अफ लभ ग्रहण गरिरहनु भएको जानकारी गराउँदछु। र साथै सौरभ तामाङ मेरो भोइस युनिभर्स सिजन 2 मा सहभागी हुन सफल हुनुभएका सौरभ तामाङज्यूले पनि आफ्नो टोकन अफ लभ ग्रहण गरिरहनु भएको यहाँहरू सम्पूर्णमा जानकारी गर्दछु। उहाँलाई पनि धेरै धेरै बधाई छ। फेरि पनि यसरी नै अगाडि बढिरहनुहोला।
आउने दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना। उहाँलाई पनि हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना र आउने दिनहरूमा फेरि पनि अझै पनि योभन्दा राम्रो राम्रो कार्यहरू गर्न सफल हुनुहुनको लागि हामी हङकङ तामाङ घेदुङको तर्फबाट उहाँलाई शुभकामना व्यक्त गर्दछौँ र उहाँले पनि आफ्नो टोकन अफ लभ ग्रहण गरिरहनु भएको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछु। र यसका साथै हाम्रो टोकन अफ लभ ग्रहण गरिदिनु हुनका लागि नेपालबाट पाल्नुभएका अल्ट्रा ट्रेल रनर गोपाल तामाङज्यूलाई पनि मञ्चमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपालबाट पाल्नुभएका अल्ट्रा ट्रेल रनर गोपाल तामाङज्यूलाई आफ्नो टोकन अफ लभ ग्रहण गरिदिनु हुनका लागि मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई टोकन अफ लभ प्रदान गरिदिनु हुनका लागि यामाते स्थित सम्बोधि ज्ञान प्रवाहबाट पाल्नुभएका आदरणीय गुरु खेनपो कर्म ग्याल्पोज्यूलाई अगाडि बढिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। गोपाल तामाङज्यू जहाँ भए पनि यदि तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ भने मञ्चमा उपस्थित भइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। गोपाल तामाङज्यूलाई हङकङ तामाङ घेदुङद्वारा 2862 सोनाम ल्होछारको शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा टोकन अफ लभ प्रदान गरिरहेको जानकारी गराउँदै यहाँहरूलाई जहाँ हुनुहुन्छ जहाँ भए पनि एकचोटि मञ्चमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अल्ट्रा ट्रेल रनर गोपाल।
र हङकङ नेपाल महासङ्घका अध्यक्ष नवीन सुवाङज्यू देखिरहेको छैन मैले, नवीन सुवाङज्यू ए उता जानुभएको छ। आदरणीय गुरु डिस्ट्रिक्ट काउन्सिलर नेपाली चेली अनाजी, नेपाल सरकारका प्रतिनिधि प्रकाशजी, मेरा मित्र सतीशजी, यहाँ रिताजीलाई पनि देखिरहेको छु मैले, निवर्तमान अध्यक्ष। त्यस्तै युथहरूको एसोसिएसनका अध्यक्षज्यू हाम्रो ढकाल बहिनीलाई पनि देखिरहेको छु। त्यस्तै नेवा सङ्घका नवनिर्वाचित अध्यक्ष देखिरहेको छु र यहाँ एनआरएनका अध्यक्ष अनुजीलाई पनि मैले देखिरहेको छु। र यहाँ उपस्थित यहाँ मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू तथा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, साथै मैले अब यहाँ असाध्यै शालीन व्यक्तित्वका धनी हङकङ नेपाल अफ कमर्सका चेम्बर अफ कमर्सका अध्यक्षज्यूलाई पनि देखिरहेको छु। सबैलाई पुनः फ्याफो लासुला के सरी है, मैले नजाने भए माफ पाऊँ, यहाँ मैले लेखेको छु लेख्न त, लासो फ्याफुल्ला, thank you. अब धेरै कुरा त मैले के बोलौँ, अब यहाँ हाम्रो अघि तपाईँहरूलाई निकै मेरो एकदम मिल्ने मित्र हाम्रो आदिवासी जनजातिका अध्यक्षज्यूले निकै तताइसक्नु भएको छ। त्यसमाथि पनि अर्का मित्र नवीन सुवाङजीले निकै मिठो भाषण दिएर गइसक्नु भएको छ। म पनि आज अलिअलि यो तेस्रो कार्यक्रम हो, बिहानदेखि कार्यक्रमै कार्यक्रममा छु, अलि घाँटी पनि अलिअलि सुकिरहेछ। यो हाम्रो एउटा फ्रेन्डली म्याच थियो, हङकङ कन्सुलेट भर्सेस चेम्बरको म्याच थियो, त्यसमा अलिक कराउनु पर्ने स्थिति आयो, अलिक घाँटी घुसिरहेको छ। त्यही पनि म यो यस्तो विशाल उपस्थितिलाई मिस गर्न चाहँदैन र आफूले जाने बुझेका केही कुराहरू यहाँ सेयर गर्न चाहन्छु। लोसार भनेपछि अवश्य पनि अहिलेको भएको वर्षलाई बिदा गर्दा नयाँ वर्षलाई स्वागत गर्ने पर्वका रूपमा लिइन्छ। हामी नेपालीहरूले लोसारलाई विशेष गरेर तीन प्रकारका लोसारहरू मनाइने गरिन्छ। केही हप्ता अगाडि मात्रै हामीले तमु लोसारलाई मनायो भने अहिले हामी सोनाम लोसार मनाइरहेका छौँ र निकट भविष्यमा फागुनतिर हामीले शेर्पा र भोटे जातिहरूले मनाउने ग्याल्पो लोसारलाई मनाउने गर्छौँ।
यो ल्होसार पर्व यहाँहरूलाई मैले भनिराख्नु पर्ने त होइन, तर पनि यो पर्व दुईटा यसका विशेषता छ। एउटा यो सूर्यको किरणसँग सम्बन्धित रहेको छ, त्यस कारणले यसलाई तीनवटा क्याटेगोरीमा चाहिँ मनाउने गरिन्छ। सूर्यको किरण पहिला विशेष गरिकन तमु समुदायहरूको बस्ती भएको पर्वततिर, तनहुँतिर, यो मागलुङतिर त्यहाँ पहिलोचोटि पर्ने भावनाले विन्टर सिजनमा पहिलो तमु ल्होसार चाहिँ त्यहाँ मनाइन्छ। त्यसपछि यो बिस्तारै सर्छ, गोर्खा, धादिङ, नुवाकोट हुँदै सर्दै जान्छ जहाँ तामाङ समुदायको बढी बस्ती रहेको छ। त्यसपछि त्यहाँ यो चाहिँ सोनाम ल्होसार मनाइन्छ भने तेस्रो स्टेजमा त्यो सूर्यको किरण जब भोटे र शेर्पा जातिहरूको बसोबास भएको स्तरमा जान्छ, त्यसपछि चाहिँ ग्याल्पो ल्होसार मनाउने गरिन्छ। त्यस कारणले यो ल्होसारको पर्वको महत्त्व सूर्यको किरणसँग पनि रहेको छ। र दोस्रो कुरा, यो ल्होसार पर्व प्रकृतिको पर्व पनि हो, प्रकृति पूजनको पर्व पनि हो। किन भनेपछि यहाँ 12वटा विभिन्न वर्गहरू जो तपाईँले विभिन्न जनावरहरूको वर्गका रूपमा तपाईँहरूले मनाउने गर्नुहुन्छ। जस्तो यो पर्व आज अब हामी सर्प वर्षको रूपमा रहेको यो वर्षलाई बिदा गर्दै हामी चाहिँ अब घोडा वर्षका रूपमा प्रवेश गर्छौँ। त्यस कारणले पनि यो के विभिन्न 12वटा वर्गहरूको जो साइन छ त्यसले पनि हामीले के बुझ्नुपर्छ भने यो एउटा प्रकृति पूजन वर्षको रूपमा के पर्वका रूपमा रहेको छ भनेर देख्न सकिन्छ। यसका साथसाथै सोनाम ल्होसारको कुरा गर्नुहुन्छ भने सोनाम ल्होसार आजका दिनमा विशेष गरिकन यो माघ शुक्ल प्रतिपदाका दिन मनाइन्छ जस्तो मलाई लागेको छ। हामी विशेष कारणले आज मनाएका छौँ। यो नेपालका सन्दर्भमा त जनवरी 19तिर कहिले मनाइसकेको अवस्था रहेको छ। माघ शुक्ल प्रतिपदाका दिन हामी विशेष कारणले आज मनाएका छौँ। यस पर्वमा हामी नेपालीहरूले विशेष गरिकन लामा गुरुहरूको आशीर्वाद लिने, बौद्ध गुम्बाहरूलाई सजी सजावट गर्ने, आफ्ना चेलीबेटीहरूलाई घरमा बोलाउने, दक्षिणा उपहारहरू दिने, आशीर्वादहरू दिने पर्वका रूपमा विभिन्न किसिमका मिठा मिठा परिकारहरू खाने र तामाङ सेलो र डम्फुको नाचमा चाहिँ यसलाई हामीले चाहिँ रमाउने पर्वका रूपमा हामीले लिने गर्छौँ। त्यसै कारणले यो सोनाम ल्होसार पर्वको निकै महत्त्व रहेको छ। जहाँसम्म तामाङ समुदायको कुरा रहेको छ, तामाङ समुदाय आफैमा पनि एउटा वीरता बोकेको साहसिक समुदायका रूपमा रहन्छ। यो नेपालमा मात्र नभए नेपालभन्दा बाहिर पनि यसको उदाहरणीय यसका वीर साहसिक कुराहरूले, वीरताका कुराहरूले यो आफैमा एउटा गर्विलो समुदायका रूपमा रहेको यहाँ बुझ्न सकिन्छ। आज यस हङकङको भूमिमा हङकङ तामाङ घेदुङले यो पर्व आयोजना गरेको छ। यो पर्व आयोजना गर्नुको प्रमुख उद्देश्य भनेको नै तपाईहरूलाई नेपाल र नेपालप्रति अपनत्व सिर्जना गर्ने, नेपालको कला र संस्कृतिलाई आगामी पुर्खाका लागि नै जोगाएर राख्ने नै यसको महत्त्वपूर्ण उद्देश्य हो। त्यसैले मलाई आज असाध्यै खुसी रहेको छ, देखेको छु यहाँ निकै युवाहरू देखेको छु। ती युवाहरूले कमसेकम हाम्रो रहन सहन, वेशभूषा, मूल्य मान्यताहरू चाहिँ यस्तै पर्वकाबाट सिक्नेछन् र उहाँहरूले यसलाई बिस्तारै पुस्तान्तरण गर्दै जानेछन् र आगामी पुस्ताहरूको रूपमा यो चाहिँ सुरक्षित रहनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस कारणले पनि यो हङकङ तामाङ घेदुङलाई म विशेष धन्यवाद दिन चाहन्छु आजको यस पर्वको यहाँ यसरी विशाल रूपमा आयोजना गरेकोमा। जहाँसम्म मेरो व्यक्तिगत रूपमा चाहिँ तामाङ समुदायसँगको सम्बन्ध रहेको छ, असाध्यै गहिरो सम्बन्ध रहेको छ। मैले यहाँ केही भन्नै पर्छ। आज म नेपालमै छु कि भनेको जस्तो मलाई अनुभव भएको छ। मेरो जीवनसाथी जो काठमाडौँमा जन्मेर पुर्ख्यौली नुवाकोट घर भएकी हुन्, उसले चाहिँ यो लोसारको पर्व आयो कि मैले अब त गाउँतिर जानुपर्छ, हाम्रो गाउँतिर त्यहाँ तामाङ हजुरबा हजुरआमाले आशीर्वाद दिनुहुन्छ, मिठो मिठो खानेकुरा दिनुहुन्छ प्रत्येक वर्ष भन्थ्यो उसले यहाँ मलाई। आज ऊ म यहाँ यता नेपालमै छन् उनी, सम्झना आइरहेको छ। म पनि धेरैचोटि गएको छु, धेरै लामा गुरुहरूको हजुरबा हजुरआमाको आशीर्वाद लिएका छौँ। तामाङ सेलोमा र डम्फुको नाचमा म पनि धेरैचोटि सहभागी भएको छु, नाचेको छु, रमाएको छु। त्यस कारणले पनि यो तामाङ समुदायसँग चाहिँ मेरो आफ्नो एउटा विशिष्ट एउटा चाहिँ अपनत्व पनि रहेको छ। र यति भन्दै पुनः यस सोनाम ल्होसारको पूर्ण सफलताको कामना गर्दछौँ र हामी जहाँ बसे पनि नेपाल र नेपालीलाई बिर्सिनु हुँदैन। नेपाल र नेपालीको कला संस्कृतिलाई जगेर्ना गरेर राख्नुपर्दछ भन्ने चाहिँ म यहाँलाई विनम्र अनुरोध गर्छु। र यसैको फलस्वरूप र हामी यो नेपाल सरकारको प्रतिनिधिको रूपमा रहेको यहाँ कन्सुलेट जनरलको अफिसले यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग एकदम नजिकको सम्बन्ध बनाएका उहाँहरूका सरसल्लाह र सुझावहरूले ग्रहण गर्दै अगाडि बढेको अवस्था रहेको छ। त्यसैले मैले अघि पनि भने, हामीसँग असाध्यै नजिकको सम्बन्ध, चाहे त्यो आदिवासी जनजाति महासङ्घसँग होस्, चाहे चाहिँ हङकङ नेपाल महासङ्घ नवीनजीसँग होस्, चाहे चाहिँ एनआरएनसँग होस्, चाहे अन्य सङ्घ संस्थाहरूसँग होस्, उहाँहरूसँग हामी नजिकको सम्बन्धमा रहेका छौँ र उहाँहरूका असल सुझावहरूलाई ग्रहण गरेर अगाडि बढेका छौँ। र म यसै फोरमबाट के पनि भन्न चाहन्छु भने चाहिँ हामी सधैँ यहाँहरूको साथमा छौँ, यहाँहरूका असल सल्लाह सुझावहरूलाई सधैँ चाहिँ आत्मसात गर्नेछौँ र कुनै पनि हालतमा नेपाल कन्सुलेटले नेपाल र नेपालीको शिर झुक्न दिने र यहाँ हङकङमा बसेका नेपालीहरूको शिर झुक्न दिने काम गर्ने छैन। समयले भ्याएसम्म यहाँले बोलाएका स्थानहरूमा हामी अवश्य आउनेछौँ, म आउनेछु, म नसके मेरो प्रतिनिधिका रूपमा अरू साथीहरू आउनेछौँ भन्ने म यहाँ विश्वास दिन चाहन्छु। र यहाँहरूबाट पनि सधैँ सकारात्मक बहस र पैरवीको चाहिँ मैले आशा गरेको छु। कन्सुलेट जनरलको इज्जत ठाडो भएको खण्डमा नै नेपालमा हङकङमा रहेका नेपालीहरूको नै इज्जत ठाडो रहन्छ। त्यस कारणले यो कुराहरूलाई पनि यहाँले आत्मसात गरिदिनु हुनेछ र हामीहरूले कुनै गल्ती गरेका छौँ भने यसलाई पनि स्पष्ट साथ कुनै पनि अप्ठ्यारो नमानिकन हामीलाई चाहिँ जानकारी गराउनु हुनेछ। यसमा चाहिँ हामी सुधार गर्ने प्रतिबद्धता गर्दछौँ र आगामी दिनमा पनि यहाँहरूसँग सधैँ हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जसको एउटा प्रतीकका रूपमा हामीले चाहिँ चेम्बर भर्सेस कन्सुलेट आज फुटबल पनि मैत्रीपूर्ण फुटबल पनि आयोजना गरेका छौँ र यस्तै किसिमले आगामी दिनमा चाहे त्यो आदिवासी जनजातिसँग होस्, चाहे हङकङ नेपाल महासङ्घसँग होस्, चाहे एनआरएनसँग होस्, उहाँहरूसँग चाहिँ हामी यस्तै किसिमका फ्रेन्डली कार्यक्रमहरू गर्ने र अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र यहाँहरूबाट पनि पूर्ण सहयोगको अपेक्षा गरेका छौँ। अन्तमा अनिताजी लगायत उहाँहरूको सम्पूर्ण टिमलाई यस्तो ठुलो कार्यक्रम गरेर यहाँ यतिका तामाङ मात्र होइन विभिन्न समुदायका व्यक्तिहरूलाई यहाँ उपस्थिति गराएर यसरी अवसर दिनुभएको छ। यसका लागि म हृदयदेखि नै नेपाल सरकारका तर्फबाट, महावाणिज्यका तर्फबाट र मेरा तर्फबाट धन्यवाद दिन्छु। र यति भन्दै म यहाँ आफ्ना दुई शब्द यही विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय सोनाम ल्होसार।
ओम नमो बुद्ध का शोभा कुमारी लामाज्यूलाई पनि हङकङ तामाङ घेदुङको।
ज्ञान प्रभा धर्म सङ्घका धर्मगुरु खेन्पो कर्म ग्याल्पोज्यू, अध्यक्ष एमबी थापा मगरज्यू, यसै गरी याउचिम्बङ डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यू, गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष अनु तामाङ राईज्यू, नेपाल चेम्बर अफ कमर्स हङकङका अध्यक्ष शशि मदन राईज्यू, हङकङका लागि नेपाल पर्यटन प्रवर्तक प्रकाश पुनज्यू, विभिन्न जातीय तथा अन्य संस्थाहरूबाट उपस्थित अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, कार्यक्रममा उपस्थित तामाङ तथा गैर तामाङ आमा बुबा, आङी आसेङ, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार। सोनाम ल्होछार तामाङ जातिहरूको महान पर्व सोनाम ल्होछार चन्द्रपात्र अनुसार नयाँ वर्षको सुरुवात हो। चन्द्रपात्र अनुसार तामाङ नयाँ वर्ष सामान्यतया जनवरी महिनाको अन्त्य वा फेब्रुअरी महिनामा पर्दछ। यो पर्व नयाँ वर्षलाई स्वागत गर्दै परम्परागत अनुष्ठान, ठूला मान्यजनहरूबाट आशीर्वाद लिने, सांस्कृतिक प्रदर्शन, भोज भतेरका साथ पारिवारिक तथा सामाजिक जमघटमा मनाइन्छ। यो शुभ अवसरमा नयाँ वर्षको आगमन मात्र होइन, हामीलाई हाम्रो समृद्ध तामाङ संस्कृति, परम्परा र सम्पदाको सम्मान गर्ने अवसर पनि मिल्दछ। संसारको जुनसुकै कुनामा भए पनि हामी तामाङ समुदायले आफ्नो साझा इतिहास, संस्कृति र मूल्य मान्यताहरूलाई हर्षोल्लासका साथ मनाउने परम्परा कायम राखेका छौँ। हामी आज विदेशी भूमिमा रहे पनि हाम्रो हृदय सधैँ हाम्रो मातृभूमि र समुदायसँग गाँसिएको छ। यसरी हामी धार्मिक र सांस्कृतिक कार्यक्रमहरूमा सामेल हुनु केवल हाम्रो परम्परा जोगाउने मात्र नभई नयाँ पुस्तालाई यसको महत्त्वबारे शिक्षित गर्ने विशेष अवसर पनि हो। त्यसैले हामी सबै व्यस्त जीवनशैलीमा व्यस्त भए तापनि हामीले समय निकालेर हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिलाई संरक्षण गर्नका लागि नयाँ पुस्तालाई यस्तो कार्यक्रमहरूमा सामेल हुन प्रोत्साहन गर्नुपर्छ। उनीहरूलाई यसरी कार्यक्रमहरूमा सामेल गराउनु भनेको हाम्रो संस्कृतिलाई भविष्यसम्म जोगाइराख्ने आधार तयार गर्नु हो। हाम्रो संस्कृति हाम्रो पहिचान हो, यसलाई जोगाउनु हाम्रो जिम्मेवारी हो। हङकङ तामाङ घेदुङ 1998 डिसेम्बर 25मा हाम्रो संस्कृति हाम्रो शान, बचाउँ आफ्नो पहिचान भन्ने मूल नाराका साथ स्थापना भएको हङकङ तामाङ घेदुङले धेरै दुःख सुख, उतार चढाव, बाधा अडचनहरू पार गर्दै 27औं वसन्त पुरा गरिसकेको छ। साथै तामाङ समुदायको पहिचान र परम्परालाई प्रवर्धन गर्न उल्लेखनीय योगदान दिएको छ। विभिन्न अनुभवहरू सँगाल्दै संस्थाको हक र हितको लागि निरन्तर जुटिरहनु हुने यस संस्थाका संस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, भूतपूर्व अध्यक्षज्यूहरू तथा सुरुदेखि निरन्तर र निस्वार्थ संस्थालाई माया गरिरहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईहरूको अथक समर्थनले यो उत्सवलाई भव्य र सफल बनाउन मात्र होइन, हाम्रो संस्कृति र परम्परालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न पनि प्रेरणा दिएको छ। र यो भाषणको क्रमलाई म अन्त्यतिर लान चाहन्छु र अन्त्यमा प्रमुख अतिथिज्यू साथै सम्पूर्ण अतिथि महानुभावहरूप्रति कार्यक्रममा उपस्थित भइदिनु भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक आभार। हङकङ तामाङ घेदुङलाई आर्थिक र भौतिक तथा भावनात्मक रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्णलाई विशेष सम्मान। कार्यक्रम सफलताका लागि समर्पित सम्पूर्ण कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद। मञ्जुश्री सम्वत 2862 सोनाम ल्होछार ता ल्होको शुभ अवसरमा सम्पूर्णमा सुख, शान्ति एवं समृद्धिको मङ्गलमय कामना गर्दछु। तपाईहरूको उपस्थिति र सहयोगको लागि हङकङ तामाङ घेदुङ र मेरो व्यक्तिगत तर्फबाट पुनः धन्यवाद व्यक्त गर्दै आजको यस औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जम्मादान लोछारला ज्याबाडानबा लासो थुचुछे।
हङकङ तामाङ घेदुङद्वारा तयार गरिएको रेड प्याकेट यानि कि
माया।